नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। संघीय संसद अन्तर्गत व्यवस्थापिका संसदमा आजदेखि विभिन्न मन्त्रालयगत रूपमा विनियोजन गरिएको बजेटमाथिको छलफल सुरु हुने कार्यसूची हटाइएको छ। बजेटमाथिको छलफल रोकिएको छ भोलिसम्मका लागि। विशेष गरी संसदको बैठकमा विशेष समय लिएर सांसदहरूले जनजीविकाको प्रश्नमा बढी आवाज उठाउन थालेका छन्। संघीय संसद अन्तर्गतको व्यवस्थापिका संसदमा आज जति धेरै प्रश्न उठेको छ ती सबै निर्माण क्षेत्रसँग जोडिएका प्रश्न छन्। ठेकेदारहरूले बेइमानी गरे, बेइमानी गर्ने ठेकेदारलाई कारबाही गर्नुपर्छ। कारबाही गर्न खोज्दा केही पार्टीका शीर्षस्थ नेताले दबाब दिए, रोके लगायतका प्रश्नहरू त्यहाँ उठिराखेका छन्। अर्थात् मुलुक समृद्धि, मुलुक पुनर्निर्माणको दिशामा अग्रसर भइरहँदा त्यसका अघिल्तिरका चुनौतीलाई केन्द्रित रहे गरेर सांसदहरूले प्रश्न उठाइराखेको सन्दर्भमा आज हामी मुलुकको समृद्धि, स्थायित्व र विकासका लागि मार्गचित्र बन्ने अपेक्षा गरिएको नेपालको संविधान 2072 जारी गर्दै गर्दा तत्कालीन संविधान सभाको सदस्यका रूपमा सक्रिय भूमिका निर्वाह गर्नुभएका बझाङबाट प्रतिनिधित्व गर्नुहुने तत्कालीन नेकपा एमालेका तत्कालीन सांसद अफिलाल ओखेडासँग संवाद गर्दैछौँ। स्वागत छ।
नमस्कार।
यहाँको नाम त मैले सही उच्चारण गरेँ।
धेरैले उच्चारण गर्न सक्दैन एकैचोटि, तपाईँले सही उच्चारण गर्नुभयो, पत्रकारै भएर होला। धन्यवाद पनि दिन चाहन्छु। सदनमै पनि एकैचोटि उच्चारण गर्न लेखेको नाम पनि सक्दैन थिए।
अब समृद्धिको परिकल्पना गरेर जुन सक्रियताका साथ जारी गरेको संविधान हामी कार्यान्वयनको चरणमा छौँ। हामीले सङ्घीय संसदभित्र भइराखेका गतिविधि हेऱ्यौँ, सरकारले ल्याएका बजेट नीति तथा कार्यक्रम हेऱ्यौँ, प्रदेश प्रदेशमा नीति आइराखेको छ, बजेट आइराखेको छ। आजका दिनमा के लाग्छ, हामी समृद्धिको बाटोमा सही अर्थमा हिँडिराखेका छौँ, अग्रसर छौँ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण भए पश्चात हामीले महत्त्वपूर्ण चरण पार गरेका छौँ। संविधान निर्माण भइसके पश्चात हामीले अहिले तीनवटा सरकारको परिकल्पना गरेका छौँ, स्थानीय, प्रदेश र सङ्घीय संसदको परिकल्पना गरेर आफआफ्ना कार्यक्षेत्र र क्षेत्राधिकार र अधिकारको सूचीसहित संविधानले बाँडफाँड गरेर अगाडि बढेका छौँ। पछिल्लो चरणमा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभिभार अब हाम्रो सामु छ। अहिलेसम्म हामी नेपालमा अधिकारको लडाइँ लड्यौँ लामो समय, अब कर्तव्य निर्वाह गर्नुपर्दछ भनेर हामीले भन्दै आएका छौँ र राजनीतिक वृत्तचित्र र आम जनताको बिचमा पनि आम जनताको चाहना पनि समृद्ध नेपाल निर्माण गर्ने हो। तदनुरूप पछिल्लो चरणमा म आफै पनि संविधान सभा पश्चात व्यवस्थापिका सांसदमा रूपान्तरण हुँदा अब समृद्ध नेपाल निर्माण गर्नुपर्छ भन्ने वकालत गर्दै आएको र तदनुरूप भूमिका खेल्दै आएको हो कृष्णजी। त्यसैले अहिलेको बजेट, अहिले हाम्रा आनी बानी व्यवहार, राजनीतिक नेतृत्वमा आएको जुन सोच चिन्तन अब समृद्ध नेपाल निर्माण नगरिकन अगाडि बढ्न सकिँदैन भन्ने इभन अहिलेको सत्तापक्ष प्रतिपक्ष सबैको जनजिब्रोमा भएकोले अब राजनीतिक अधिकारको लडाइँभन्दा पनि कर्तव्य निर्वाहको लडाइँ गर्दै हामीले अब समृद्ध नेपाल निर्माण गरेनौँ भने अब हामीले नेपाली जनतालाई उत्तर दिने कुनै पनि ठाउँ छैन, अब अगाडि बढ्छ।
अनुभूति भयो समृद्ध नेपाल, सुखी नेपाली, तर त्यो अनुभूति अनुसारको रिजल्ट देखाउनका लागि हामीले पहिचान गरेका छौँ। समृद्धिको आयामहरू के हुने, सुखी नेपालीका मानकहरू के के हुने, के आधारमा मुलुक समृद्ध बन्छ, के आधारमा नेपाली सुखी हुन्छ?
समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि हाम्रो गन्तव्य के थियो र बाटोमा हिँड्दै गर्दा बाधा व्यवधानहरू के छन् र गन्तव्यमा पुग्नका लागि अपनाइने रणनीतिहरूको बारेमा हामी अहिले लागिरहेका छौँ।
अब
त्यसको लागि त राज्यको स्रोत साधनको सदुपयोग गर्दै नेपालभित्रै चाहिँ यहाँको सबै चाहिँ स्रोत साधनको प्रयोग गरेर यहाँको मेन पावर सबै व्यवस्थापन गर्नु, मानव व्यवस्थापन गर्नु नै अहिले समृद्ध नेपाल हो। र अर्को कुरा के हो त भन्दाखेरि कतिपय अहिले असन्तुष्टिको बिचमा छौँ हामीले। विश्व जुन तरिकाले जुन गतिमा विश्व अहिले विकसित भएर फड्को मारिरहेका छौँ, हामी अत्यन्तै पछाडि छौँ। त्यसो भनिरहँदा हाम्रो विगतको लामो एक आधा शताब्दीकै भनौँ न 2048 साल पश्चातकै 2046 सालको जनआन्दोलन पश्चात पनि हामी कुन ठाउँमा पुग्यौँ भनेर जनतालाई सही ढङ्गले बुझाउनु पनि जरुरी छ।
तपाईँलाई भनौँ, म बझाङ जिल्लाबाट 3 दिन हिँडेर डडेलधुराबाट आउनु पर्थ्यो, आजभोलि त्यसै पऱ्यो भने एक दिनमा बझाङ पुगिन्छ। तर विश्वका मान्छेहरू एक घन्टामा बझाङको यात्रा गर्न सकिन्छ भनेर हेरिरहेका छन्। अहिलेको हामी यसरी भएको हुनाले असन्तुष्टि पनि व्याप्त छ। तर हरेक मान्छे भोकभोकै मर्नुपर्ने जुन अवस्था थियो त्यसबाट हामी माथि उठेका छौँ। म कृष्णजीलाई भनौँ, मैले देखेको हेर्नुहोस्, नाङ्गै खुट्टा स्कुल जानु पर्थ्यो, एक लुगामाथि अर्को टालामाथि टाला हालेर लुगा लगाए। कुनै गाउँमा अहिले म जान्छु कसैले पनि टाला हालेको लुगा लाउँदैन। रात होइन, त्यसलाई क्रमिक रूपमा
तपाईँले यो भनेको कुरा जोड्ने सन्दर्भमा यो क्रमिक रूपमा भइराखेको विकासमा राज्यको योगदान कहाँनिर छ?
राज्यको
व्यक्ति स्वयंले गरेको विकास हो कि राज्यले गरेको विकास हो? यो
होइन, राज्य र व्यक्तित्व अन्योन्याश्रित सम्बन्ध हुन्छ। हेर्नु, राज्य अधिकार, राज्य कर्तव्य निर्वाहक हो भने व्यक्ति अधिकार प्राप्तकर्ता हो। त्यसको ती दुईटाको बिचको सन्तुलन मिलेन नै समृद्ध नेपाल सन्तुष्टि प्राप्त गर्ने कुराहरू। हामी अहिले पनि अरूलाई आरोप प्रत्यारोप लाउँदै गएका छौँ, अरूले गरिदिने हो, राज्य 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 भन्ने बित्तिकै त तपाईँको जनसङ्ख्या, भूगोल र सार्वभौम सत्ता चाहिन्छ, सोभरेनिटी चाहिन्छ। हेर्नुहोस्, त्यसै यो तिनवटा म नै राज्य हुँ भनेर एउटा व्यक्तिले सोच्न जरुरी छ। एडल्ट नागरिक, एउटा जिम्मेवार नागरिकले म राज्य हुँ, राज्यको एउटा अंश म पनि हो भनेर चाहे नेता होस्, चाहे पत्रकार होस्, चाहे शिक्षक होस्, चाहे कर्मचारी, चाहे प्रहरी प्रशासन, आम नागरिकले म राज्य हुँ भनेर सोच्नु जरुरी छ। राज्यले गर्दैला नि त भनेर राज्यलाई तेर्स्याउने, सरकारलाई मात्र आँखा ताक्ने, सरकारको नीति तथा कार्यक्रममाथि मात्रै प्रश्न चिन्ह गर्ने, आफूले केही नगर्नेबाट समृद्धि प्राप्त हुन सक्दैन। अहिले पनि हामी काम नगर्ने परिपाटीबाट अगाडि बढेका छौँ। म त अत्यन्तै हेर्नुहोस्, सरकारले नीति तथा कार्यक्रम ल्याउने हो, राज्यले सही नीति अगाडि बढाउने हो, स्थायित्वका साथ उपलब्धि हासिल हुने नीति कार्यक्रम र बजेट विनियोजन गर्ने हो, त्यो अनुसारको स्रोत परिचालन गर्ने हो। काम गर्ने त जनताले हो नि, जनता कामै गर्दैनौँ। हामी त भन्छौँ नेपाली जनता कामै गर्दैनौँ।
गर्छ बाबा, जनताले काम गर्छ। तपाईँको सरकार गठन भएको 4 महिना भयो, विमानस्थलमा गएर हेर्नुहोस्, जति हिजो बाहिरिन्थ्यो अहिले त्यति बाहिरिया छन्, जति पहिला लास आउँथ्यो अहिले त्यति लास आउँछ। कोरिया जानेहरूको लाइन लागेको छ, रातभर 24 घन्टा लाइन लागेर कोरिया जानेहरूको टिकट काटिराखेका छन्, फर्म भरिराखेका छन्। अर्थात् राज्यप्रति विश्वास छैन जनतामा अझै पनि,
अब सेन्ट्रलाइजेसन र क्षेत्रीय विभेदको कारण यो शब्द त म त अझ तपाईँ त यहाँ कोरिया एयरपोर्ट मात्र देख्नुहुन्छ। मेरो भन्सार गड्डा चौकी नाका र गौरीफन्टा नाका 7 नम्बर प्रदेशको हेर्ने आँखाबाट आँसु आउँछ। एसएलसी गर्ने बित्तिकै भारतको गल्ली गल्लीमा चौकीदार र तपाईँको गाडी धुनका लागि मान्छेहरू काला पहाडको पत्थर उठाउनका लागि चाहिँ स्याउ बोक्नका लागि पुगेका छन्। मलाई कम आँसु आउँदैन। अहिले पनि 4 महिना सरकार भएको छ, हामी पनि लागिरहेका छौँ। एक 4 महिना होइन, अघिल्लो सरकार पनि हेरेका छौँ। अहिले पनि एयरपोर्टमा लास आउने कुरा, मान्छे सक्षम जनशक्ति विदेशी कुरा, त्यो एक खालको श्रम गर्ने शक्ति त विदेशीकै छ। म त पीडाहरूको के हो भन्दाखेरि जो सक्षम जनशक्ति हो नि, इन्जिनियर, डाक्टर, तपाईँको ठुल्ठुलो चाहिँ शिक्षा आर्जन गरिसकेपछि युरोप, अमेरिका, तपाईँको अस्ट्रेलिया, क्यानाडा जानेको ताती त्यत्तिकै लागेको छ। तर यति राम्रो नेपाल छ, स्रोत साधन सम्पन्न, यति सानो देशमा सबै खालको विविधता भएको देशमा हामी किन बसाल्न सकिरहेका छैनौँ? त्यो बारेमा सोचनीय विषयवस्तु पनि छ।
राज्यप्रतिको अविश्वास,
राज्यप्रतिको अविश्वास नै राजनीति अहिले पनि बारम्बार राजनीतिक पार्टीका नेतृत्व सरकारप्रति प्रहार भइरहेको छ, अविश्वासको वातावरण सिर्जना भइरहेको छ।
राजनीतिज्ञप्रतिको अविश्वास।
तर त्यसो भनिरहँदा सबै राजनीतिज्ञले ठिक नै गरेका हुन्, अरूले गलत गरेको म दाबी गर्न चाहन्न। हामी लामो समय सङ्क्रमणकालीन अवस्थामा कहिले सत्ताको विरोधी हुनुपर्ने, कहिले शक्तिको विरोधी हुनुपर्ने, कहिले प्रजातन्त्रको लडाइँ लड्नुपर्ने, कहिले हामीले राजनीतिक स्थायित्वको लडाइँ लड्नुपर्ने। मलाई आफै लाज लाग्छ कृष्णजी, तपाईँको 46 48 सालदेखि सरकार बने यता अहिलेसम्म जम्मा जम्मा 5-6वटा प्रधानमन्त्री हुनुपर्नेमा हामीले 23 24 यो त 24औँ प्रधानमन्त्री हामीले बनायौँ। हेर्नुहोस् त, लाज लाग्दो कुरा हो कि होइन? 5 वर्षीय सरकार बनाउनु पर्नेमा अहिले केपी शर्मा ओली चाहिँ गिरिजाप्रसाद कोइरालादेखिको काउन्ट गर्ने हो भने केपी शर्मा ओली 24औँ प्रधानमन्त्री पर्छन्। अनि योभन्दा पीडा के हुन्छ देशमा? राजनीतिक स्थायित्वै हुन सकेन, अस्थिरताको खेल खेल्यौँ। अब त्यसपछि चाहिँ कतिपय देशी विदेशी आन्तरिक बाह्य शक्तिको हामी गोटी पनि भइराखेकै हो। हामीसँग भूगोलले पनि त्यसरी च्यापेको छ। कतिपय हाम्रो अब सानो देश, यी कुराहरूले पनि यो पीडादायक अवस्था छ। अब समृद्धिको यात्रातिर हामी अगाडि बढ्नुपर्छ। युवा पलायन हुने कुराहरू रोक्नै पर्छ। अनि युवाहरूले देश नबनाएसम्म बन्दैन। मैले त सुनेको देखिया त छैन, जापानका मान्छेले दोस्रो विश्वयुद्धपछि 18 घन्टा काम गरे अरे। अस्ति मात्र म चाइना
एउटा पुस्ता अझै 18 घन्टा त्यहाँ काम गर्दैछ।
होइन, अहिले एउटा युवा पुस्ता गर्दैछ, हाम्रो पुस्ताले पनि त्यहाँ गएर 18 घन्टा काम गर्छ, तर यहाँ काम गर्न चाहँदैन।
हाम्रो यहाँबाट विदेशमा गएको पुस्ता 18 घन्टा अहिले त्यहाँ काम गर्छ, यहाँ काम गर्न ऊ किन चाहँदैन?
यहाँ काम गर्न नचाहनुका पछाडि कारण छ। तपाईँलाई एउटा कारण भनौँ, तपाईँ असोजमा निकासा गएको पैसा उपभोक्ता समिति मार्फत काम गर्छन्, तपाईँको अर्को असार नपुगेसम्म एउटा मजदुरले काम गरेको श्रमको ज्याला पाउँदैन, यहाँ कसरी काम गर्छन्? एउटा ठेकदारलाई आज मात्रै यो सिन्डी जम्मै ठेकदारहरूले काम नगर्ने कारवाही गर्ने कुरा जुन आइरहेको छ सदनमा, जनजीविकाको कुरा तपाईँ उठाइरहेका छन्, आम मान्यज्यूहरूले उठाइरहनु भएको छ, तपाईँको कामै गर्दैन, समयमा भुक्तानी हुँदैन, श्रमको उचित ज्याला हुँदैन, श्रमप्रतिको सम्मान हुँदैन। कसैले यहाँ सडक खन्नुपर्छ भने फलानु त सडक खनिरहेछ भन्ने, अनि सडक खनेपछि बेलुका मजदुरले पैसा पाउनुपर्छ कि पर्दैन? पाउँदै पाउँदै नभए हप्तामा महिनामा त पाउनुपर्छ नि। त्यो यस्तो खालको गम्भीर चुनौतीको बिचमा हाम्रा संरचना, हाम्रा सोचहरू, हाम्रा नीति कानुन अहिलेसम्म रूपान्तरण गर्न सकिएन। अब संविधान बने पश्चात तदनुरूपका अहिले हामीले तिनटै तहका सरकार प्रदेशमा छुट्टै खालको बजेट विनियोजन गर्ने अनि स्थानीय तहमा बजेट पठाउने, सबैभन्दा तिनटै सरकारलाई सक्रिय गरेर अगाडि बढ्ने र अब समृद्धिको यात्रातिर जाने नै अबको अभिभारा हो।
अर्को जस्तो हामीले राजनीतिक सङ्क्रमण अन्त्य गऱ्यौँ, अब हामी समृद्धिको बाटोमा संविधान कार्यान्वयनको एउटा सङ्क्रमणकालीन कालखण्डमा छौँ तपाईँले भनिराख्नु भएको छ। तर यो राजनीतिक सङ्क्रमण पार गर्ने सन्दर्भमा, राजनीतिक परिवर्तनलाई भित्र्याउने सन्दर्भमा हामीले हाम्रा लागि कति भित्र्यायौँ र भावनामा बगेर कति भित्र्यायौँ, जुन कुरा हामी संस्थागत गर्नुपर्छ भनेर चुनौतीमा उभिराखेका छौँ। होला हाम्रा लागि ल्याएका परिवर्तनहरू हामी संस्थागत गरौँला, तर भावनामा भित्र्याएका परिवर्तनहरू हामी संस्थागत गर्न सक्छौँ?
होइन, भावनामा यसो हो, अब जनता, अधिकांश जनताले जे माग गर्यो त्यो अनुसारको चाहिँ नीति बनाउने भावना पनि होला। कतिपय कुराहरू सेन्टिमेन्टको आधारमा पनि हामी निर्णय गर्छौँ, यी आखिर गऱ्यौँ, कतिपय भएका पनि छन्, तर सबै कुराहरू भावनामा बगेर गएका पनि छैन।
गऱ्यौँ हामीले,
हामी सङ्घीयतामा गयौँ, जस्तो सङ्घीयता नेपालको क्षेत्रीय विविधताको उपक्षेत्रीय विविधताका कारण जनताले पाउने सेवा सुविधा पाएनौँ भनेर हामी सङ्घीयतामा गएका हौँ। अरू त केही थिएन नि यति सानो मुलुकमा सङ्घीयताकै बारेमा पनि छलफलको विषयवस्तु बनाउनु। तर एउटा कर्मचारी रिटायर भइसकेपछि मैले तपाईँलाई भनौँ, हुम्लाको एउटा शिक्षक रिटायर हुँदा उसले जम्मा जम्मी 7 लाख राज्यबाट सुविधा पाउँथ्यो। यहाँ काठमाडौँको सुन्धाराको होटेलमा उहाँको मेडमलाई राखेर 3 लाख सुन्धारामा खर्च गर्नुपर्ने परिवेश थियो। यस्तो खालको विभेदकारी संरचना कम्तीमा पनि सिंहदरबारको अधिकारलाई गाउँमा दिन सकिन्छ कि भनेर हामीले भावना पनि सङ्घीयतामा पनि गयौँ।
ल्यायौँ, त्यो सङ्घीयता हामीले गाउँमा पुर्यायौँ त। त्यसो हो भने नागढुङ्गा कटेर तपाईँले परिकल्पना गरेको सङ्घीयता गएको छ अहिले र अनि तपाईँ समृद्धिको सपना देखिराख्नु भएको छ।
अब हामी एक्कासी एकाएक परिवर्तन त भएको छैन, तर हामी अभ्यासमा छौँ। नयाँ संरचना, नयाँ परिकल्पना, नयाँ व्यवस्थाको अभ्यासमा भएको हुनाले अब पुर्याउनु पर्छ, पुर्याउनुको विकल्प छैन। कतिपय कुराहरू अहिले स्थानीयमै जनप्रतिनिधिहरू निर्वाचित भएर आफैले बजेट निर्माण गर्ने, कतिपय स्थानीय तहको 22वटा अधिकार सूचीहरू प्रयोग गर्नतिर उद्धत छैन। केन्द्रले पठाएको बजेट मात्र मोबिलाइजेसन गर्ने, विनियोजन गर्ने गरिरहेका छन्। प्रदेश सरकारले पनि आफ्नो क्षेत्राधिकारभित्र जो 20वटा अधिकार सूची संवैधानिक अधिकारहरू छन्, राजस्व उठाउनेदेखि लिएर कुन कुन क्षेत्राधिकारभित्र प्रयोग हुने छैन कि अहिले केन्द्र सरकारले बजेट विनियोजन गरेको त्यसैमा नीति कार्यक्रम र बजेट ल्याउने तयारीमा छन्। अब सबैले तिनटै तहको आफ्नो अधिकार प्रयोग गरेर तिनटै तहका सरकारलाई सक्षम बनायो भने सङ्घीयताको भावना र मर्मलाई पनि जनताले उपभोग गर्न पाउने छन्।
अहिले तपाईँले भने जस्तै ती जनताका प्रतिनिधि, तल्लो तहको सरकारका प्रतिनिधि र सङ्घीयता प्रदेशका सरकारका प्रतिनिधि अथवा जनप्रतिनिधिको मनोभावना के छ?
मनोभावना अलिकति हामी 20 वर्ष त होइन, जनताले त्यो स्वाभाविक छ।
जनता भन्दैछन् यिनीहरूले पङ्गु बनायो हामीलाई, काम त गरेन नि यिनीहरूले।
कतिपय त जनप्रतिनिधि साथीहरू पनि 20 वर्षसम्म जुन कर्मचारी तन्त्रबाट देश चलायौँ, उपभोक्तावादी शैलीबाट चलायौँ, अहिले पनि बजेट विनियोजन गर्ने सवालमा एकाएक आउनुपर्ने परिवर्तन, बहुआयामिक बहुलाभदायक खालका योजनाहरू हामीले निर्माण गर्न सकिरहेका छैनौँ। अहिले पनि सामान्य एउटा खानेपानी बनाउनु छ भने तपाईँको चाहिँ 90 सेन्टिमिटर पाइप खन्नुपर्नेमा सामान्य 2-3 सेन्टिमिटर पाइपमा गाडेर योजना फर्चौट गर्ने परिपाटी नभएको पनि होइन। कतिपय नातावाद, कृपावाद, शक्ति र सत्ताको आडमा योजना विनियोजन हुने, बजेट विनियोजन हुने र दूरदर्शिता ढङ्गले कुन कुन क्षेत्र अब हाम्रो लगानीको निश्चित क्षेत्र बनाएर हामी अहिले पनि परिचालित भएको छैन। म तपाईँलाई भनौँ, अहिलेको बजेटमा मलाई के आशा थियो भन्दाखेरि अबको सरकारले यदि स्थानीय युवाहरूलाई यहाँ रोक्ने हो र स्वरोजगार गर्ने हो भने 7वटा प्रदेशमा सरकारले नै 7वटा सिमेन्ट फ्याक्ट्री किन बनाउन सक्दैन? 7वटा ठाउँमा, 7वटा प्रदेशमा 7वटा चिनी मिलहरू किन निर्माण गर्न सक्दैन? तुरन्त जो एक वर्षमा रिजल्ट दिन सक्ने गरिकन मान्छे मोबिलाइजेसन किन हुँदैन?
अनि 7वटा प्रदेशमा 7वटा उच्च स्तरीय प्रविधियुक्त अस्पताल किन बनाउन सक्दैन? बझाङको मान्छे एउटा एमआरआई गर्नको लागि छ भने काठमाडौँ पुग्छ। हेर्नुहोस्, किडनी फेल भएको चेक गर्नुपर्छ, डायलिसिस गराउनका लागि काठमाडौँ आउनुपर्छ। यस्तो खालको संरचना एउटा चिनीको लागि परनिर्भर हुनुपर्ने। सिमेन्ट अहिले मात्र अलिअलि हामी करिब करिब आत्मनिर्भर हुँदैछु रे, भारतबाट मात्र सिमेन्ट। एउटा तपाईँलाई भनौँ कृष्णजी, मैले एनालाइसिस गरेको 1 करोडको बजेट कुनै योजनामा विनियोजन गर्यो भने 60 लाख रुपियाँ त्यसको सिमेन्ट र रडमा लाग्ने जुन अन्य कच्चा मेटेरियल निर्माण सामग्रीमा लाग्ने जम्मै सामग्रीहरू भारतबाट आयात गर्नुपर्छ।
निर्माण सामग्री।
कस्तो देश हामीले बनाउँदैछौँ? एउटा सानो होइन,
त्यही त तपाईँलाई सोध्दै थिएँ मैले। अब हामीले समृद्धिको परिकल्पना गऱ्यौँ, सिंहदरबारको अधिकार गाउँसम्म लैजान्छौँ, प्रदेशसम्म लैजान्छौँ भन्यौँ। अधिकार सिंहदरबारले छोडेको छैन, बजेटमा त्यही बोलिराखेको छ, नीति तथा कार्यक्रममा त्यही बोलिराखेको छ। उता जनता निराश छन्, जनताका लागि काम गरेर गर्छु भनेर आएको जनताका प्रतिनिधि निराश छन्। अनि यो निराशा चिर्न सकिएन भने हामी 46 सालको संविधान, 47 सालको संविधान आउँदा कति उत्साहित थियौँ।
होइन,
छोटो कालखण्डमा हामीले त्यो संविधानप्रतिको वितृष्णा पनि देख्यौँ, अर्को जनविद्रोह भएको पनि देख्यौँ। त्यस पछाडिको कालखण्डबाट हामी गुज्रिराखेका छौँ भन्दाखेरि तपाईँले भनिराखेका कुरा पुरा भएनन् भने जनताले कति समयसम्म पर्खिने? अनि समृद्धिको लागि एउटा कुनै टाइमलाइन त होला।
सधैँभरि जनतालाई आश्वासन बाँडेर अब पोलिटिक्स गर्न सकिँदैन भनेर हामीले बुझ्नु जरुरी छ, बुझ्नु पनि पर्दछ। जनता पनि सक्षम छन्, त्यसैले अहिले सचेत पनि छन्, सक्षम पनि छन्।
सचेत छन् जनता।
अहिले तर एकाएक 2 दिनमै 4 दिनमै कायापलट हुने चाहिँ सपना सोच्नु हुँदैन। अहिले कम्तीमा पनि हामीले राजनीतिक स्थायित्व, तपाईँको दिगो शान्तिका परिकल्पनाहरू अनि राष्ट्र समृद्धिका आयामहरूको क्षेत्रमा बजेट विनियोजनका कुराहरू, राज्यको वास्तविक स्रोत साधन प्रयोग गरेर त्यसैबाट समृद्धि बनाउनेतिर हामीले सोच्नुपर्छ। अहिलेको बजेट पनि त्यतातिर परिलक्षित पनि भएको छ। केही विगतमा बोलिएका कुराहरू पुरा भएनन् भन्ने मान्यज्यूहरूको पनि थुप्रै सदनमा आवाजहरू उठेका छन्, त्यो स्वाभाविक हो। तर राज्यको हाम्रो समग्र चाहिँ अहिलेको आर्थिक अवस्था हेरेर पनि यो बजेट आएको छ, धेरै हामीले बढाउन सकिएन। त्यसैले कम्तीमा पनि हामीले धैर्यता गर्नुपर्ने अनि सकारात्मक कुराको सकारात्मक वकालत गर्नुपर्ने पनि हुन्छ। तपाईँलाई भनौँ कृष्णजी, आज यो टेलिभिजन कतिले हेरिरहेका होलान् विश्वमा, यो पनि त एउटा उपलब्धि हो नि त। पहिला काठमाडौँको न्युज सुन्नका लागि हामीले कि त रेडियो नेपाल पर्खनु पर्थ्यो बेलुका, कि त चाहिँ कहिल्यै समाचारै सुन्न पाइँदैन थियो। आज यस्तो खालको विकासको यो मात्रात्मक परिवर्तनलाई गुणात्मकतिर फड्को मार्नका लागि अब राज्य प्रतिबद्ध हुनुपर्छ। सबै हामी प्रतिबद्ध भएर सबैले सकारात्मक भूमिका खेल्नुपर्छ। म त त्यही चाहन्छु कि अरूलाई मात्र आरोप लाउनेबाट हामी माथि उठौँ।
त्यही त तपाईँले भने जस्तै त्यो प्रतिबद्धता भन्दा पनि नागरिकमा चाहिँ अपेक्षा धेरै छ कि हामीले अब यो संविधान जारी भइसके पछाडि त अब राम राज्य हुन्छ भनेर परिकल्पना गऱ्यौँ नि त। 62-63को जनआन्दोलन पछाडि प्रचण्डजीले भन्नुहुन्थ्यो अब दुःखका दिन गए, नेपालीको सुखको दिन सुरु भयो भन्नुहुन्थ्यो। उहाँको पहिलो सरकार हेरे जनताले, वितृष्णा पैदा भयो। छोटो समयमा वितृष्णा पैदा हुन्छ। एउटा कालखण्डबाट अर्को कालखण्डमा पुग्न नपाउँदै, एउटा 5 वर्ष कार्यकाल गुजार्न नपाउँदै जनता परिवर्तित भइसकेका हुन्छ कि भन्दाखेरि अब कति समयसम्म कुर्ने समृद्धिको लागि पनि एउटा टाइमलाइन हुन्छ होला। तपाईँहरू वाम गठबन्धन बनाएर चुनावमा जानुभएको छ, ठुल्ठुलो सपना देखाइएको छ, त्यो पुरा भएन भने त अर्को चुनावमा जाँदा जनतामा वितृष्णा आउँछ नि त। तपाईँले भन्नु सिमेन्ट कारखानामा राज्यले लगानी गर्न सक्छ, प्रदेश प्रदेशमा राज्यले यो गर्न सक्थ्यो, एउटा अस्पताल खोलिदिन सक्थ्यो। जनता त्यही भनिराखेको छ कि राज्यले नगर्ने रहेछ, गरेन फेरि पनि।
होइन, हामीसँग आवश्यकता धेरै छन्, तपाईँको परिपूर्ति गर्ने स्रोत साधन अहिले पनि कमी कमजोरी नै हो। कृष्णजी, एउटा त त्यो बुझ्नुपर्ने कुरा हो। अर्को कुरा नेपाली जनता स्वयं के चाहन्छन् त भन्दाखेरि सन्तुष्ट अहिले पनि छैन। किन भन्दाखेरि हामीसँग सन्तुष्ट हुने खालका संरचना हामी होइन, मानव कोही पनि सन्तुष्ट छैन।
मानव अरू केही पनि छैन।
त्यसको लागि जस्तो जनता स्वतन्त्रता चाहन्छन्, हेर्नुहोस्, मुख्य गरिकन स्वतन्त्रताका लागि आर्थिक परिवर्तनमै हामी, अरे राजनीतिक परिवर्तनमै हामी लाग्यौँ। जनता सम्पन्नता चाहन्छन्। अबको भनेको सम्पन्नताको लागि आर्थिक क्रान्ति नै गर्ने हो हामीले। एउटा आर्थिक रूपमा कसरी हामी अब आत्मनिर्भर आर्थिक उपार्जन गरेर सबैले आत्मनिर्भरयुक्त जीवनयापन कसरी गर्न सकिन्छ, यो कुरा हो, आर्थिक क्रान्तिको कुरा हो। अर्को कुरा जनता समानता चाहन्छन्। हेर्नुहोस्, तपाईँको समानताको लागि अब सामाजिक क्रान्ति गर्नु पनि, अहिलेको सांस्कृतिक क्रान्ति गर्नु पनि अपरिहार्यता छ। तपाईँको हरेक खालका चुनौतीको बिचमा छु, तर चुनौती चुनौती देखाएर हुँदैन, हामीसँग अवसर पनि त्यत्तिकै छन्।
समृद्धि भयो भने समृद्धि सँगसँगै परिवर्तन सम्भव भइहाल्छ। समाजमा परिवर्तन आउँछ, व्यक्तिमा परिवर्तन आउँछ, जीवनशैलीमा परिवर्तन आउँछ। जब ऊ सक्षम बन्छ त्यस पछाडि तपाईँले भने जस्तो मेरो संस्कृतिमा संरक्षण गर्छु भन्ने खालको चेतना उसकोमा आइहाल्छ। तर अब हामी ठुल्ठुलो सपना देख्यौँ कि पानी जहाजको सपना देख्यौँ, तर घरबाट बाहिर निस्किँदाखेरि त्यो खाल्डोमा परेर म मर्छु कि भन्ने त्रास अहिले पनि यही सहरमै छ।
तर वर्गीय
तपाईँ बझाङको कुरा नगर्नुहोस् भन्दाखेरि अब जनतालाई ठ्याक्कै चुलोमा छुने काम चाहिँ हामीले के गरिराखेका छौँ, जुन कुराले चाहिँ समृद्धि आएछ है, ल मेरो दिन आएछ भनेर जनताले अनुभूति गरोस्।
होइन, अब सपना हो, स्वाभाविक ढङ्गले समृद्धिका लागि के के हो त भन्ने कुराहरू मुख्य गरिकन मान्छेले आत्मनिर्भर हुन सक्नु पर्यो नम्बर एक।
खोइ त आयाम छुट्याएको हामीले,
त्यसको लागि समृद्धिका आयामहरू तयार गर्नु पर्यो, जनजीविका मान्छेले अनुभूति गर्नु पर्यो, रोजगारीको ग्यारेन्टी भएको अनुभूति गर्नु पर्यो, शिक्षा, स्वास्थ्य, घाँस बास कवास आवासका कुराहरू छन् भन्ने अनुभूति गर्नु पर्यो। त्यसको लागि राज्य प्रतिबद्ध नै हुने हो, यसमा दुई मत छैन। अस्ति म चाइनामा गएको हेर्नुहोस्, एउटा भ्रमणमा खासामा ठुल्ठुलो चाहिँ भवनहरू बनाएर छोडेको हेर्नुहोस्। यो के हो त यो खाली भवन भन्दाखेरि अब जसले यो भवनको लागि माग गर्छ, कुनै परिवार निर्माण भएर भनौँ न हाम्रै जस्तो कुरा गर्ने भने छुट्टिने परिवार आएर अनि निवेदन गरिसके पश्चात सरकारले कर लिएर उहाँलाई घर उपलब्ध गराउनका लागि यो बिल्डिङहरू छन् भनेर एउटा सहरै त्यस्तो खालको देखियो होइन।
अर्थात् भूमिलाई टुक्रा नबनाउनु।
भूमिलाई टुक्रे टाक्री नबनाइकन भूमिको सदुपयोग गरेको बुझियो। हेर्नुहोस् यहाँ त के भन्दाखेरि भूमिमाथिको प्राइभेटाइजेसन पनि समस्याको जडमा छ। तपाईँको कसैसँग समृद्धिका लागि किसान छ, किसानलाई यहीँनिर भारतमा 90% अनुदान दिन्छ। हेर्नुहोस् यहाँ एउटा किसानले कुनै लिजमा लिएर केरा खेती गर्छ, त्यो चाहिँ डुब्छ, तर पछि राज्यले अनुदानको रूपमा दिँदैन, त्यो डुबे डुबे हुन्छ, किसान चाहिँ एउटा अनुदान पाउँदैन, मर्ने स्थितिमा हुन्छन्। मल बिउ यस्तो खालको हरेक समस्या नभएको होइन, तर समृद्धिका लागि अहिले पनि म त अझै के भन्छु भन्दाखेरि तपाईँ समृद्धि पनि कस्तो खालको, यहाँ वर्गीय विभेदकारी समृद्धिको परिकल्पनामा छौँ हामी। रोड पुर्याइदिने, रोड पुर्याएपछि गाडी हुनेले चढ्छ, साइकल हुनेले पनि साइकल लिन्छ, मोटरसाइकल हुने मोटरसाइकल लिन्छ, नहुने पैदल हिँड्छ भन्ने समृद्धिको परिकल्पनामा यो राज्य छ। म त अझ त्यतातिर पनि जान चाहन्छु। हरेक व्यक्ति हरेक गरिबको झुपडीमा घाम लाग्ने गरिकन हरेक गरिबले चाहिँ समृद्धिको अनुभूति गर्ने गरिकन अब मुलुक सञ्चालन गर्नुपर्ने आवश्यक हो। तर त्यतातिर जानका लागि एकाएक हुन्छ है भएन भनेर पनि हामी जानु हुँदैन। अलिकति भइरहेको कुरालाई पनि आम नागरिकको बिचमा हामीले सकारात्मक वकालत गर्नु पनि जरुरी छ।
अब जस्तो समृद्धिको लागि एउटा आधार नेपालको सन्दर्भमा कृषि, तर अहिलेको बजेट हेर्नुहोस् त, कृषि कत्रो प्राथमिकतामा पर्यो। जस्तो तपाईँ बझाङको कुरा गर्नुहोस्, म सिन्धुपाल्चोकको मान्छे, कुनै पनि जग्गा जमिन बाँझो राखिने छैन सरकारले भनिराखेको छ। तपाईँ सोच्नुहोस्, तपाईँको बझाङमा त्यो बाँझो पाखो बारी रोप्ने जनशक्ति छ, त्यसमा त्यसलाई उर्वर भूमि बनाउने जनशक्ति छ, त्यसको लागि राज्यले मनोबल बढाइदिएको छ र हामी समृद्धि त्यो जमिनलाई समृद्धिको एउटा मानक बनाइराखेका छौँ हामीले।
तपाईँलाई उदाहरणस्वरूप भनौँ, म पनि किसानको छोरा हो। मैले यसको 20 वर्ष पहिला मैले आफै हलो जोतेर एउटा खेतमा 2 मुरी धान फल्थ्यो भने अहिले त्यति नै मैले गोठे मल हाल्छन् मेरो घरका मान्छेले, 2 मुरी त कहाँ तपाईँको आधा मुरी पनि धान नफल्ने परिस्थिति छ। माटोको उर्वरा शक्ति यसरी हरास भइरहेको अवस्था छ। तर अर्को कुरा के भन्दाखेरि जमिनमाथिको स्वामित्व वैयक्तिक छ। कतिपय मान्छेहरूले एकडौँ जमिनहरू तपाईँले आफ्नो नाममा गरेका ओगटेर बसेका छन्, अरूलाई गर्न पनि दिँदैनन्, आफू नि गर्दैनन्।
ओगटेर बसिया छ।
अनि यस्तो खालको अर्को कुरा पकेट वाइज कृषि प्रणालीमा हाम्रो लगानी छँदै छैन, लिजमा दिने सिस्टमै छैन। कुनै कृषकले म आधुनिक कृषि प्रणाली अपनाएर धेरैलाई बचाउन चाहन्छु, म आफू पनि बाँच्न चाहन्छु भन्यो भने हाम्रो दिने परिपाटी छैन। जमिन नै हाम्रो सम्पत्ति हो। 7 पुस्ताको लागि जमिन कमाइराख्यो भने हाम्रो छोरा नाति किन चाहियो 7 पुस्ताको लागि सम्पत्ति भन्ने मान्छे पनि हो म त। तर यस्तो खालको संरचनामा अब बाँझो नराख्नु भनिदियो, धेरै मान्छेले त उब्जनी हुँदैन किन जोतिरहने भन्ने हुनसक्छ नि त। तपाईँ बाँझो नराख्नुहोस्, तपाईँको क्षति भयो भने राज्यले तपाईँको क्षतिपूर्ति दिनेछ, तपाईँको उचित श्रम आएन भने यस्तो खालको सोच चिन्तनका साथ राज्य अगाडि बढिरहेको छ। तर एउटा कुरो तपाईँले भने मलाई ठिक के लाग्यो भन्दा अस्ति म 7 नम्बर प्रदेशमा पुगेर आएँ, त्यहाँको बजेट निर्माणको प्रक्रियामा यसो मन्त्रीज्यूहरूसँग बसेको, त्यहाँ विनिता चौधरी भन्ने हुनुहुन्छ हाम्रो कृषि मन्त्रीजी। त कसैले पनि कृषिको यो गर्छु भन्ने सोचै आएन, के गर्ने उयो सिँचाइ कुलो यस्तै यस्तै खालका योजनाहरू आए मान्यज्यू भनेर भन्नुहुन्थ्यो। हेर्नुहोस् मलाई पनि के भन्दाखेरि तर कसैले स्याउ खेती प्लटिङमा गर्छु, एउटा सारा एउटा क्षेत्रको बिचमा स्याउ खेती गर्छु भने एक बोट स्याउ फलाएर त मान्छे सस्टेन हुँदैन, त्यहाँ कति मेन पावर चलाएर त्यो स्याउ खेतीलाई अत्याधुनिक गर्ने भन्ने खालको हामी बिचमा अहिले पनि सोच छैन। मेरै बझाङ जिल्लामा सायद नेपालको सबैभन्दा सिन्धुपाल्चोक पनि त्यो हो, अति अर्ग्यानिक टाइपको आलु फल्छ हेर्नुहोस्।
तर त्यो आलुको न बजार व्यवस्थापन छ, न किसानहरूलाई त्यस्तो खालको बिउ बिजन उपलब्धता छ, न किसानहरूको न जनशक्ति नै छ, न किसानहरूले त्यो आलु खेती गरे बापत कहिलेकाहीँ त आलुमा पनि रोग लाग्छ नि त, त्यसपछि उसले कुनै मेहनत गरेको त्यसको बिमा पाउँदैन।
न जनशक्ति नै छ, बिमा छैन।
यस्तो खालको कृषिमा हामीले आत्मनिर्भर गर्नुपर्छ भन्ने हो। तर आत्मनिर्भर नभइरहँदा पनि तपाईँलाई एउटा कुरो भन्नु, कसले खेती गर्छ, कताबाट आयात हुन्छ? तर जनता चाहिँ अहिले भोकै मर्ने परिस्थितिबाट केही हदसम्म माथि उठेको मलाई अनुभूति छ है। हामीलाई पनि त्यो एकदम होइन,
रेमिटेन्स श्रम बजारमा हामीले मान्छे पठाएका छौँ, उसले कमाएर पठाउँछ, उसले पठाएर कमाए त्यो पैसालाई खर्चेर हामी विदेशबाट सामान ल्याएर खाइराखेका छौँ, बाँचिराखेका छौँ।
तर होइन धनगढीमा एकजना व्यक्तिले 30 बिघामा केरा खेती गर्यो, त्यो मान्छे डुब्यो। उसको केरा यहाँ जम्मा जम्मी उसले 60 रुपियाँमा म दिन सक्छु भन्यो, तर भारतको केरा बजारमा कतिमा आउन थाल्यो भन्दा 26 रुपियाँमा पुग्यो अरे धनगढी। अब उसले अहिले चाहिँ ती मान्छेको नाम ठ्याक्कै मलाई याद रहेन, तर ती मान्छे फ्रस्ट्रेट भइसकेका छन्। साहुको लिएको 30 रोपनी 30 बिघा जमिनको भाडा तिर्ने परिस्थिति छैन अरे कि। हामीले यस्तो खालको सोच अब बनाउनु पर्छ। प्लोट बाई पाकेट वाइज कृषि प्रणाली र जनशक्तिको सही सदुपयोग र परिचालन, त्यसलाई उचित श्रम दिने व्यवस्था गर्नुपर्छ। यो जमिनको वैयक्तिक स्वामित्व जुन छ नि, यसलाई नतोडेसम्म म त कृषिमा फड्को मार्ला भन्न सकिँदैन। तर अहिले पनि पैसा निर्यातमुखी, सामान आयातमुखी जुन अर्थतन्त्र छ नि, यसबाट हामी कसरी उठ्ने, हामीले के सामान यहाँ उत्पादन गरेर निर्यात गर्न सक्छु र नेपालमा पैसा भित्राउन सक्छु भन्ने पनि अहिले एक खालको सोच बनाउनुपर्छ। त्यसको लागि एउटा कृषि पनि प्रमुख पाटो हो। त्यो बाहेक अरू पनि थुप्रै आयामहरू छन्, जस्तो कि हामीसँग यत्रो जलस्रोत छ, हामी कृषिको साथसाथै जलस्रोत, यत्रो पर्यटकीय सम्भावना। तपाईँको तराईमा जानुहोस्, आज तातो उमालेको ठाउँ छ, आज 44 डिग्री पुग्यो होला तराईतिर, तर काठमाडौँमा कति चिसो छ। अझ यहाँभन्दा माथि तपाईँको सिन्धुपाल्चोक रसुवातिर तपाईँको हिमाली जिल्लामा जानु भने कति चिसो अनुभूति गर्न पाइन्छ, जो आधा घन्टाको प्लेनको सेयर गर्न सकिन्छ। विश्वका हरेक पर्यटकहरूलाई यहाँ ल्याएर हामीले उनीहरूलाई पैसा अत्यन्तै परिचालित हुने समृद्ध नेपाल निर्माण गर्न सक्थ्यौँ। त्यो बाहेकको कतिपय प्राविधिक शिक्षाका कुराहरू, कतिपय जनताले पाउने सेवा सुविधाका संरचनाहरू निर्माण गरेपछि समृद्धि हुन्छ। समृद्धिको अब हामीले वकालत नै समृद्धिको वकालत छ अहिले गर्नु पनि
त्यसको लागि अन्त्यमा राजनीतिक नेतृत्वमा त्यो खालको इच्छा शक्ति हुनु पर्यो, प्रतिबद्धता हुनु पर्यो र हिजो मैले गर्न सकिनँ भने एउटा हीनताबोध पनि हुनु पर्यो।
एकदम स्वाभाविक हो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको एकचोटि मैले भाषण सुनेको थिएँ, खाऊंगा भी नहीं खाना भी नहीं दिऊंगा भनेर उहाँले हिन्दीमै भन्नुभएको थियो। एक खालको यस्तो खालको प्रतिबद्धताका साथ अहिलेको सरकारका प्रधानमन्त्री केपी शर्मा ओली पनि स्पिरिटका साथ आइराख्नु भएको छ। उहाँलाई काम गर्नका लागि जनताले 5 वर्ष म्यान्डेट पनि दिएको छ। यो स्थायित्वका साथ हामीले अगाडि बढ्नुपर्छ र यही स्थायित्वका साथ अगाडि बढौँ भने आगामी यो 5 वर्षभित्र एउटा इस्टाब्लिस र संरचना तयारीको पाठ पुरा हुनेछ। आगामी 10 वर्षभित्र हामीले समृद्ध नेपाल, सुखी नेपाली भएको देख्न सक्छौँ भन्ने मैले सोचेको छु।
सम्भव छ। हुन्छ हुन्छ, समय र संवादका लागि धन्यवाद।
होइन, तपाईँले पनि मलाई बोलाएर अवसर दिनुभयो, यसको लागि धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले बझाङबाट प्रतिनिधित्व गर्नुहुने नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता अफिलाल ओखेडासँग संवाद गऱ्यौँ। समग्रमा तत्कालीन संविधान सभाको सदस्य रहेर नेपालको संविधान 2072 जारी गर्दै गर्दा ती संविधान सभाका सदस्यहरूले देखेको समृद्ध नेपालको सपना अनि पछिल्लो समयमा त्यही संविधान कार्यान्वयनका सन्दर्भमा आएको बजेट, नीति तथा कार्यक्रम र यो सँगसँगै तीनवटा तहको सरकार गठन भइसके पछाडि देखिएको समृद्धिका आधार अनि सम्भावना र चुनौती, यिनै प्रश्नमा बढी केन्द्रित रह्यौँ। समय र संवादका लागि म फेरि पनि अफिलाल ओखेडालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।